पोखराको सूर्यदर्शन सहकारी लगायत विभिन्न जिल्लाका आधा दर्जन सहकारीबाट करोडौं रकम अपचलन गरेको अभियोगका मुख्य फरार अभियुक्त मानिएका गीतेन्द्र बाबु जिबी राईको पासपोर्ट रोक्का भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले गरेको पत्राचारका आधारमा राहदानी विभागले राईको पासपोर्ट रोक्का भएको हो। जिल्ला न्यायाधिवक्ताको कार्यालयले पासपोर्ट केही समय अघि नै रोक्का भएको बताएको छ। राईको ब्याङ्क खाता, मालपोत लगायत विभिन्न स्थानमा पनि कारोबार रोक्का गर्न पत्राचार गरिसकेको छ। यसअघि गत वैशाख 30 गते पनि उनको पासपोर्ट रोक्का वा रद्द गर्न भनेर कास्की प्रहरीले राहदानी विभागमा पत्राचार गरेको थियो, तर त्यति बेला उनको पासपोर्ट रद्द गर्न नमिल्ने निर्णय गरेको थियो। राहदानी ऐन 2076 अनुसार सहकारी ठगी कसुरका लागि राहदानी रद्द गर्ने प्रावधान नभएको हुँदा नमिल्ने निष्कर्ष थियो। पछिल्लो समय सम्पत्ति शुद्धिकरण र संगठित अपराध समेतमा जोडिएपछि राईको पासपोर्ट रोक्का गर्न बाटो खुलेको हो। उक्त ऐनको दफा 12 मा राहदानी जारी नगर्ने वा रोक्का राख्न सकिने अवस्थाबारे खुलाइएको छ। राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, संगठित अपराध वा आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न सकिने भनिएको छ। जिबी अहिले मलेसियामा लुकेर बसेको सरकारले नै बताइसकेको छ। उनलाई पक्राउ गर्नका लागि प्रहरी नै मलेसिया पुगे पनि पक्राउ गरेर ल्याउन सकेको थिएन। विभिन्न सहकारीको 2 अर्ब 58 करोड अपचलन गरेको आरोप लागेका राईको राहदानी रोक्काका लागि यसअघि पनि जिल्ला प्रहरी कार्यालय कास्कीले राहदानी विभागलाई अनुरोध गरेको थियो, तर सहकारी ठगी आरोपमा मात्र उनको पासपोर्ट रोक्का गर्न विभागले अस्वीकार गरेको थियो। प्रहरीले राई सहित गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, सञ्चालक छविलाल जोशी लगायत विरुद्ध संगठित अपराधको मुद्दा अघि बढाएपछि कास्की प्रहरीले पुनः राईको पासपोर्ट रोक्का गर्न विभागलाई पत्राचार गरेको थियो। त्यसपछि विभागले राईको पासपोर्ट रोक्का गरेको हो। राईको राहदानी रोक्का भएसँगै अब उनले नेपाली राहदानी प्रयोग गरेर यात्रा गर्न सक्ने छैनन्। राई नेपालबाट भागेर विदेश गएको भन्दै प्रहरीले उनलाई खोज्न अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा खोजी जारी राखेको छ। उनी भागेर नेपाल बाहिर पुगेको आधारहरू फेला परेपछि उनलाई नियन्त्रणमा लिन नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई दुई पटक पत्राचार गरेको थियो। काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबी मार्फत इन्टरपोल महासचिवालयमा दोस्रो पटक पत्राचार गरिएको थियो, तर उनी अहिलेसम्म पक्राउ भने परेका छैनन्। कास्कीको सूर्यदर्शन, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा भित्र्याएर अपचलन आरोपमा अनुसन्धान भइरहेको छ। लामिछाने र जोशी लगायत अहिले कास्की प्रहरीको हिरासतमा छन्। लामो समयदेखि जिबी राई विदेशमा रहेको सूचनाहरू सार्वजनिक भएका छन्। गत भदौमा राईलाई खोज्न भन्दै प्रहरीको टोली मलेसिया गएको थियो, तर त्यति बेला उनी फेला नपरेको भन्दै प्रहरी टोली फर्किएको थियो।